पानी पनि पाक्न लागेको। हिजो मरिमरि घाममा खनेको मकै यस्तो भयो। बाली ल्याएर नि यस्तै हुँदाखेरि के झ्याउ लाग्ने। यस्तो भएको खान कति मजा आउने। मकै त सबै ढलेछ। कति फुलेर पनि फल्न लागेको। कोही चाहिँ फुल्नै छ। उफ, लरक्कै पार्दैछ सबको, हाम्रो मात्रै होइन। अब त्यही भनेर चित्त बुझाउनुपर्छ। बाटोमा यसरी ढलेको छ, यहाँ खन्दै हिँडिदिन्छन् होला। ओ भगवान्, खन्न बाँकी भएकोमा पनि त्यस्तो भएर रहेछ। ठम ठम गएको कोही। बतास पानी ठुलो आएर झ्याउ गर्यो नि हो। यो मौसमले पनि वाक्कै पार्छ। खनेको मात्रै भनेको त अब खन्न बाँकी भएको नि यस्तो गर्दैछ, कसरी खन्ने? बतास पानी यति ठुलो आयो, यति ठुलो। यसरी गर्मी भएको थियो। ओ भगवान्, हिजो खनेको त्यहाँदेखि अब सबै यस्तो गरिदियो। यो मौसमसम्म चाहिँ सकिन्न। बिहान चाहिँ यस्तो डर लाग्ने घाम लागिरहेको थियो। अब यहाँबाट खनेको मकै मैले बिहानमा यस्तो घाममा यस्तो दुःख पाइ पाइ खनेर अब यस्तो गरिदिएछ। के गर्नु भनेर हुन्न, छेकेर छेकिन्न यो मौसमलाई। उहाँ कोराल र आँसी राखेको थिएँ, अन्त लिन जान्छु के। डोराने डोरा जम्मै पोर्लो कमै आऊ। छ अझ डोराने। बिहानमा पर टुप्पादेखि यहाँसम्म। अब यो मकै उठ्ने हो कि नउठ्ने हो? कोराल र आँसी माथि राखेको तल झरेर रहेछ। वहाँसम्म पुऱ्याएको थिएँ मैले एक्लै 8 बजीदेखि 11 बजीसम्म यहाँसम्म खनेको। यो भोलि पानी यहाँ नआएपछि खन्ने बिहानमा एक्लै वहाँबाट यहाँसम्म खनेको, झन् कस्तो पानी आएर खन्न बाँकी भएको नि ढलाइदियो, खनेको नि ढलाइदियो।
रुगाले भर्खर छोड्यो, खन्यो मजाले, ठुलो ज्वरो रुगा। गाउँ चाहिँ अँध्यारो देखिन्छ, अब 6 बजिसक्यो। गाडी पनि आएन के आज, बाटो बिग्रिन सक्छ सायद। ओ भगवान्, बिहान राखेको आँसी र कोरालो खन्न आउने भनेर राखेको, अब यस्तो छ हालत। यसलाई कसरी खन्ने हो गर्ने होला नि अब। सबको यस्तै भएछ। उफ, कुनामा घाँस काट्ने, त्यस पछाडि मकै दोहोऱ्याउने गरेर त लुजा क्यार्नु हो क्यार्नु सकिन्न त, अब के गर्नु। यसलाई नगर भनेर पनि भएको छैन। प्राकृतिक रूपमा हुने कुरालाई हामीले के भन्नु, कसरी भन्नु। यति होचा होचा मकै नि यसरी ढलाइदियो, पानी र बतास कति ठुलो आएको, कति ठुलो। सबको त्यस्तै भएको छ। यहाँ त अब खन्न बाँकी थियो, यस्तो भएछ त। त्यो दिदी कुन बाटो गयो, छ्या म कुन बाटो आएको, बाटोमा अब त्यस्तरी यस्तरी ढल्यो। यो स्वात्तै खन्न छ अब बाँकी अझै। बाटो पनि चिप्लो भएर रहेछ, खन्दै जानुपर्छ। यहाँ हात दुखेर फेरि पुरै कस्तो भएछ मेरो हात, थेला बसेर यसलाई समाउनै नसक्ने भयो। टेक्ने त बनाउनु पर्यो। ए भोलितिर बनाउनु पर्ला। अस्ति खनेको यो, हिजो त्यो टुप्पा सके, त्यस पछाडि अझ यो टुप्पा नि छ। यो स्वात्तै परैसम्म। यो त सानो छ छन त, सानो भयो नि कहिले हो कहिले कहिले बाटैभरि आयो त। अनि आहा, सुस्तरी सुस्तरी। खुर्पानी त अझै खानु पर्यो, चिसो लाग्ला भन्ने डर पनि छ। लुजा पानीमा टिप्दै पनि केही हुन्न, अब यो फलेर सकिने हो। फोहोर लागिरहेछ तर यत्तिको भएको चाहिँ मिठो हुन्छ। अस्ति खनेको यो चाहिँ यस्तो हल्का हल्का भएको थियो, अब सब ढल्यो, पानी बतासले सकेन। यो भित्रभित्र पुरै ठम ठम गर्छ होला, अब त्यसलाई निकालेर भैँसीलाई हाल्नुपर्छ।